तपाईँको पार्टीमा 35 वर्षदेखि एकजना नेता अध्यक्ष हुनुहुन्छ, अध्यक्ष फेर्न सक्नु भएको छैन। फेरि पनि अहिले यसो हेर्दा लाग्छ उहाँ नै फेरि अध्यक्षमा दोहोरिने सङ्केत आइसकेको छ। तपाईँ एउटा पार्टीमा 40 वर्षसम्म एउटै पार्टी एउटै नेता अध्यक्ष भइरहने, त्यहाँ कसरी लोकतान्त्रिक अभ्यास भएको छ तपाईँहरूभित्रमा? अनि तपाईँहरू कसरी चाहिँ हामी फरक छौँ, भिन्न छौँ एमाले या अन्य पार्टीमा भन्नुहुन्छ फेरि?
अब यसरी हेर्नु पर्ला, किनभने नेपालको लोकतान्त्रिक अथवा यो कम्युनिस्ट आन्दोलनमा का विभिन्न चरणहरू छन् होइन। त्यसकारण त्यो चरण अनुसारको पनि नेतृत्वको होइन आवश्यकता हुन्छ, त्यसरी विकास हुन्छ। त्यसकारण क्रान्तिको चरणमा जसले, अनि फेरि कम्युनिस्ट पार्टीहरूको आधार के हो, जसको नीति त्यसको नेतृत्व हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यसरी आउनु स्वाभाविक हुन्छ। तर अब प्रश्न कहाँ हो भन्दाखेरि म तपाईँकैमा आउँदैछु
होइन, तपाईँको पार्टी माओवादीभित्र आज लोकतान्त्रिक अभ्यास छ?
होइन, यो सब दुईटा, मैले यहाँ दुईटा कुरा छुट्याउनुपर्छ।
होइन, मेरो सिधा प्रश्न यसमा म तपाईँलाई आज त्यो मौका दिन्छु, तर माओवादी केन्द्रभित्र आज लोकतान्त्रिक अभ्यास भएको छ पार्टीभित्र?
मैले त्यही कुरा तपाईँलाई भन्दैछु, मैले यो नेतृत्व भन्ने कुरा चाहिँ नीतिसँग जोडिन्छ। त्यसकारण कम्युनिस्ट पार्टीमा अहिलेसम्मको चलन र परम्परा के हो भन्दा जसको नीति छ त्यसको नेतृत्व हो। र अहिले जनयुद्धदेखि अहिलेसम्मको क्रममा आउँदाखेरि नेतृत्व जसले जसको नीतिको आधारमा त्यो पार्टी चल्यो, नेतृत्व उसैको भइआएको छ होइन, यो परम्परा हो। त्यसो भएको हुनाले यो एउटा परम्परा। दोस्रो, अब तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास भनेको चाहिँ के हो भन्दा कुन व्यक्ति रह्यो भन्नेसँग सम्बन्धित हुँदैन क्या, त्यो भित्रको निर्णय प्रक्रिया कसरी हुन्छ भन्नेमा छ। जस्तो भनौँ न, कुनै एउटा नेताले ल्याए
होइन, तपाईँको पार्टीभित्र नि हेर्नुहोस् न, तपाईँ एमालेलाई भन्नुहुन्छ, अघि तपाईँले भन्दै पनि हुन्थ्यो एमालेमा फरक विचार राख्नेलाई बाहिर पाखा लाइन्छ भने जस्तो, तपाईँका पार्टीभित्र नि हेर्नुहोस् न, बाबुराम भट्टराईदेखि लिएर विप्लवदेखि लिएर मोहन वैद्यदेखि लिएर फरक विचार राख्नेहरू त पाखा लागेको होइन र? तपाईँको पार्टीभित्र लोकतान्त्रिक अभ्यास भयो भनेर कसरी विश्वास गर्ने ल भन्नुहोस् त?
होइन, त्यसको शिक्षा पनि हो।
आज पनि महाधिवेशन हुँदाखेरि टीका लगाएरै तपाईँको पार्टीमा चाहिँ पदाधिकारी चयन हुन्छ, होइन र?
तपाईँले भन्नुभएको कुरामा सत्यता छैन म भन्दिनँ कि, तर त्यो हेर्नुहोस् न, हिजो त्यो कारणले गर्दाखेरि अलिकति तपाईँको चाहिँ भिन्न विचारलाई लिएर राख्न सक्ने खालको स्थिति नहुँदाखेरि पार्टीहरूमा स्वतः विभाजन हुन्छ। हेर्नुहोस् है, त्यो त स्वाभाविक प्रक्रिया हो। जब एउटा पार्टीमा दुई खालको विचार आउँछ र दुईटा विचारलाई एक ठाउँमा मिलाएर लैजान सकिँदैन, अन्तर सङ्घर्षलाई जब होइन एक ठाउँमा राखेर लैजाने खालको अवस्था बन्दैन, त्यस्तो अवस्थामा पार्टी विभाजित हुन्छ। त्यसकारण यो पार्टीमा त्यो खालको विभाजन भएको छ।